खाँदा खान्न, चल्दा चल्दैन, बोल्दा बोल्दैन, नझर्दा झरेपछि।
आया।
अनि किन बोल्नु भयो त हजुर?
यता दर्शन गरेर आएर भोजन गर्नु मजाको हावा।
बिचमा खाँदा
ल उहाँ दाङतिरबाट आउनुभयो रहेछ आमा बाटीहरू, मगर ग्रुपहरू रमाइलो गरेर जानुभयो। यस्तो शीतल शीतल यो ठाउँमा बसेको बसै। हामी त यहाँ चौपारीमा केटाकेटी कता छन् खेल्न गएछन्।
झन् शीतल आयो।
यस खोइ यहीँ दिनभरि बस्न मन लाग्ने गराउँछ क्या हो। 4 दिनको रहेछ एक्सपायर डेट, 4 दिन यहीँ सुतेर जाऊँ।
अहिले झन् शीतल आयो हावा।
कति
डल्लेर बुढी खाइ बुढी खाइ भन्यो।
आँटिलो मान्छेले यस्तो। हेलो साथीहरू, नमस्कार अनि जोडले सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा आजको नयाँ भिडियो अनि न्यू ब्लगका साथमा म आइसकेको छु। धेरै दिनपछि तपाईँहरू सामु कहाँ छु भन्दाखेरि म छु आज यो बुटवलको गोलपार्कमा। अनि एकैचोटि यहाँबाट आजको भ्लग चाहिँ मैले सुरुवात गरिरहेको छु साथीहरू। उता बहिनीहरूलाई कुरिराखेको अनि बहिनीहरू नआएपछि म यहाँनिर गेटमा उभिएर बसेको छु। ट्याक्कै यो लोकेसन चाहिँ बुटवलको गोलपार्क अनि ट्याक्कै यतातिर लुम्बिनी केबल कारमा आज जाउँ नानीहरूलाई लिएर भनेर चाहिँ म मात्रै अहिलेलाई आएको छु। अनि उता बहिनी बुहारी नानी आउँदैछिन् नानीहरूलाई लिएर। अहिले के कसो हुन्छ तपाईँहरूलाई देखाउनेछु है त साथीहरू। नयाँ साथीहरू सबैलाई welcome छ मेरो ब्लगमा है। नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक पनि थिचिदिनु होला भन्दै अब उनीहरू आएपछि भेट्नु होला है त साथीहरू। घुम्न जाऊँ भनेको आकाशमा यस्तो कालो बादल लगाइरहेको छ यहाँ। यस्तो छ मौसमको स्थिति, तर शीतल चाहिँ मजाको शीतल भएको छ आज चाहिँ। हेरौँ के हुन्छ, मौसमले के कतिको साथ दिन्छ होइन। ल हाम्रो ब्लगमा
Welcome guys, नमस्ते।
उहाँ पर कुर्दा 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 अझै हात हल्लाउने अझै। ल हो र खोइ अघि त आया गरेँ देखेर। अरे दुग्रेको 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 ए ल नमस्कार जोरले खोइ welcome. कहाँ हो? नमस्ते बाबु, सन्चै? ल हिँड, ल welcome छ सबैलाई। ल हाम्रो गाडी यता कुर्दै कति बेर भयो उहाँले कुर्नुभएको हो नि। ल बस, मिलेर बस्ने है। ल होइन बस बस मिल्छ। ल अब यहाँबाट उकालो लाग्नु। हजुर हजुर। ल
दिदी पछाडि हेर्नुहोस् न।
ल लुम्बिनी केबुल कार घुमाउने सपना यिनीहरूलाई कम कम यता। ल लुम्बिनी केबुल कार जाउँ जाउँ जाउँ। ल हुनु 1 2 3 4 5। टिकट पनि काटियो। यता अब हामी इन्ट्री गर्न लाग्यो। 1 घन्टा लिनुपर्ने हो। ए त्यो ल टिकट यता लिएर हामी चाहिँ लाग्दैछौँ यहाँबाट मासतिर लुम्बिनी केबुल कारको भ्रमण गर्नलाई कामाख्या मन्दिरतिर पाल्पा होइन भन्टाङ भुन्टुङ। यस्तै छ, रमाइलो छ भन्टाङ भुन्टुङहरूसँग दिदीबहिनी पाएपछि। त्यो बाबु यो खोल त, यतै हो कि होइन? माथि होला। ल बहिनीलाई यस्तै हो केटाकेटीसँग हिँडेपछि होला झोले भयो। अरू के को झोले, हामी चाहिँ केटाकेटीको झोला लिँदै हिँड्दै। ए शनिबारको मौका पारेर हिँड्न थालेको साथीहरू। यता रहेछ स्वागतम केबुल कार, यहाँबाट मासतिर हो जङ्गलमा। ल है, अँ हो त्यहाँ जाने हो कि हामी है।
आउन्न भनेको दिदी।
अँ को गरे
आउन्न, म घुम्न जान्न, पुतुलको बच्चासँग बस्छु।
पप्पी खेलाएर बस्छु भनेको को गरे? यता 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 सानो यता।
गरी बोकेर पनि देख्दिनँ।
Ticket ticket ticket,
हाम्रो टिकट ल्याउनु
one one ticket
पहिला
हो त्यहाँ
मेरो बाबा उयो
1 नम्बर। ल
टिकट ल्याउ न।
ल आबुई आबुई। ल
म त झर्छु
यस्तो रहेछ यहाँभित्र चाहिँ।
अब बस्दैन।
ल यता यहाँबाट जाँदैछौँ हामी अब लुम्बिनी केबुल कार। ओ कति हतार है। ए राम्रोसँग बस है। ल
वाह क्या बात है।
कस्तो लाग्यो नानी? तिमी त दिदी त देऊ न, कस्तो लाग्यो सानी?
देऊ न अब। हामी कहाँ खाऊँ देऊ न, हामी स्काईमा हो क्या।
हामी ऊ हाम्रो मामा घर पनि बिचमा।
अँ माउलो।
मैले मामा घर देखेँ नि मम्मी।
अँ
स्कुल त्यहाँ के अरे उहीमा
हसाइ।
बुढाहरू यहाँबाट
हेर त केबुल कार कस्तो राम्रो होइन? सानोलाई कस्तो लाग्यो?
राम्रो।
रमाइलो लागेछ होइन?
अब हेर्ने
आज अब घुचुतु। ए यो त यस्तो यताबाट तानेको रहेछ कि होइन, सिद्धबाबाट।
ए एकछिन यहाँबाट त्यसो फाल्नु
यो त्यो सिद्धबाबाको खोला तल।
खै त्यो होइन
ओए नउठ नउठ। ल
केटाकेटी भएको धेरै
कस्तो लाग्यो भावना?
रमाइलो, हल्का हल्का डर।
डर लाग्यो नि?
एकछिन खाएर हल्का ध्यानै गएन।
यहाँतिर उस छ,
बसेर तपाईँको नचलिकन
यहाँतिर एम्बुलेन्स कलहरू छ।
यताबाट पुरा यो जङ्गलहरूको भ्यू हुँदो रहेछ।
त्यसरी खाना हुन्छ अरे। अहिले जाला फेरि
यता यो सिद्धबाको खोला यस्तो होइन, माथिबाट आएको रहेछ है।
कसो ज्ञानी भएर अब
यहाँको टाढा
यस्तो कति लामो रहेछ कि यो, त्यही भएर रहेछ ऊ अलि उता पारी पारीको अलि उस्तो पैसा नि कम छ, यताको अलि धेरै छ।
उसको छोटो थियो नुवाकोटको।
यो डिस्टेन्स यो लामो भएर रहेछ।
माथि जानुहुन्छ हामीलाई।
माथि डाँडामा जाने हो कि?
बाजेहरूले यही बाटो हिँड्थे।
यो बाटो होइन, उता त्यो नुवाकोटको बाटो। यो त यो पाल्पातिरको।
ऊ खोला खै सानो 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 पोखरी पोखरी
यो सिद्धबाको खोला यहाँ उहाँ माथिसम्म होइन।
कसरी बनाउँछ होला यस्तो नि।
तर
एउटा के बस्यो
यहाँकोमा चाहिँ कस्तो के होला, कस्तो के उ भयो क्या मलाई त
कुन चाहिँ यता यता
जम्मा उता बस्छ, यता लोड धेरै हुन्छ क्या।
डर डर। सानी नचली बस ल।
यहाँतिर वार्निङ देखाऊ।
पसिना आयो, पसिनाले बाहिर शीतल थियो कि यहाँ त कस्तो गर्मी गर्मी होइन।
उठ्न हुन यसरी यहाँतिर बोल्न पनि
जङ्गल हेर न हरिया। त्यस्तो गुड भएर बस्ने है।
अँ
बुटोल बजार हेर त, सबै बुटोल बजार देख्नुलाई।
ल्याउ त थोरै एकपल्ट हावा, हामी पनि हावा खाऊँ।
ए यहाँबाट ऊ तिनौ खोला सबै
देऊ न दिदीलाई पाले पालो।
पालि पालि हेर, म दिन्छु क्या एकछिनमा, देऊ न एउटा के गरेको
देखिँदो रहेछ है। ल यतातिरबाट तिनौ खोला मजाले देखिँदो रहेछ यहाँ।
पछि त देख्यो
हेर
ओइ डल्ला डल्ला
यता हिँड्ने बाटो पनि रहेछ होइन।
उता देखाउ न हामी पनि।
है देखिन्छ कि त्यहीँबाट बस न।
कहाँ छ कहाँ छ कहाँ छ?
ए अँ न त्यहाँबाट हिँडेको।
तर क्या कस्तो पिसफुल भाइब आएको क्या न, यस्तो हरियो उसो जङ्गलहरू देख्दा त होइन।
यहाँ के तपाईँ त्यो बाढी लाएको
हेर त, आहा हामी त पुरा बटौली बजार हेर्दै अपलन कस्तो रमाइलो।
नानीले गरियो
त जे होस् हरियो जताततै हरियो देख्दा त पुरा पिसफुल आएको छ नि नजर।
मेरो यो पसिना छुटेपछि के पसिना मलाई आएन
पसिना पङ्खा लगाइएन नानीले, रमाइलो कि।
त्यो नदबाउ निस्किन्छ।
यो नक्सा अनुसार त होइन कस्तो बजारे बजार सानो सानो घरहरू देखेको। ए यतिको
छु हरिक छु।
यतातिर अनि आयो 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 आयो
बल्ल सास आयो हो क्या, बल्ल सास आयो।
ल आयो आयो।
नाचौँ अब नाच्न पनि पाइन्छ।
ए हो र
पसिना काड।
घर यस्तो छ।
गर्मीले
बल्ल सास आयो।
ल्याऊ अब बन्द गरौँ। बेटी भइन्छ भेट।
गर्मी के धेरै। ल जर ल, आहा शीतल बल्ल। ल झरियो। ल यहाँ लुम्बिनी केबुल कार यस्तो रहेछ। आहा, तर क्या शीतल होइन?
यहाँ बल्ल शीतल भयो।
अँ बल्ल शीतल भयो भाइ। खै हेरौँ के। यता केबुल कारबाट झरेर हामी उकालो लाग्दैछौँ।
यो पाल्पा होइन?
हामी पाल्पा आइपुग्यौँ, रूपन्देहीबाट पाल्पा। कस्तो मजाको हरियो घाँस छ नि। म फेरि यो चिसो भएर खाँसी लाग्यो कि। ए यस्तो सिँढी हेर न नम्बर।
178, 68।
ए घटाउँदै घटाउँदै आएको रहेछ माथिबाट। भनेपछि अझै 150 सिँढी चढ्न बाँकी रहेछ ऊ त्यो माथि। ए मम्मीहरूलाई त काम रहेछ यहाँ त सिँढी चढ्नु छ।
उता रहेछ पिङ्सी।
उता रहेछ पारी पिङ रहेछ।
कस्तो राम्रो फुल हो नि यो।
बर्खामा खासै फुल हुन्न नि होइन, यस्तो अलिअलि देख्दा पनि क्या खुसी लाग्ने कि फेरि यस्तो। हाय हाय, अब जहाँ जान्छन् फेरि छ केटाकेटीहरूलाई। त्यही हो, अलिअलि पहाड रहेछ। ल लड्न त लड्दैन। ल ल हेर हेर, यही हेर्न लिएर आएको डाँडा काँडा।
कसलाई हो नानी?
अघि पानी पर्ला पर्ला जस्तो भएको थियो।
डराएको म त।
कस्तो लाग्यो तिमीलाई? फर्स्ट टाइम हो यताको?
डर लाग्यो। अँ अँ गएको छैन कि म केबल कारै
उता गएको थियो कि नै? ए केबुल कार फर्स्ट टाइम भनेपछि तिमीलाई त मनमा त डरै थियो।
त्यही पनि त्यहाँ नचलिकन बल्ल सास फेरेको झरेपछि भाइ।
म फेरि उता नुवाकोटमा धेरै भयो कि चढेको, चार पाँच कति तिन चारचोटि नै भयो होला। अनि त्यही भएर तिम्रो लागि फर्स्ट भयो भने यतातिर यसो जाम भनेर हिँडाएको, बिचरा फर्स्ट टाइम हिँडालेको ढुक ढुक भएन।
बल्ल नि बल्ल चल्दा नि चल्यो।
तर नानीहरू नडराउने कि फेरि है। आहा,
आफ्नो डराएको थियो कि त्यसको पनि फर्स्ट टाइम हो।
ए उसको नि फर्स्ट टाइम होला। स्याहाँ गरायो। कता आइछ र मन्दिरमा? ए यता यता आइछ। कस्तो अँ तर शीतल आनन्द के होइन।
भिडियो राख्छ नि मन्दिरको होइन।
अब एकछिन यहाँ दिनभरि यहीँ चलेर जाऊँ है साँझ कति बजी बन्द हुने हो?
रातभरि
है 25, 24, 23, 22 गर्दै गर्दै अब हामी मन्दिरसम्म आइपुग्यौँ। ए एक नम्बर welcome.
भोलि फर्कने हो यो। त्यही भएर हामी जाउँ है त।
अनि ल माता कामाख्या मन्दिर आइपुग्यो। वाह, ल साथीहरू तपाईँहरू पनि दर्शन गर्नुहोला कामाख्या मन्दिरको। ए ल उता त गर्मी छ क्या, यहाँ त पोल्यो त। उतै जाने हो, उता पर शीतल रहेछ। पोल्यो। हाय, ए यहाँ यस्तो धारा। यता दर्शन गरेर आएर भोजन गर्नुभएको छ होइन। कस्तो लाग्यो नानी आज केबुल कार? रमाइलो रमाइलो लागेको छ। बुटोलभन्दा शीतल छ नि यहाँ होइन? अँ यता यता मजाको हावा चलेर रहेछ। जाउ न तिमी दर्शन गरिदिनु उता
त्यो पनि ल्याएँ।
यत्तिकै।
जाने नाच्नु भित्र।
ल उता मस्त। ए आमा पार्टीहरू होला है कुकुन ग्रुपको।
एउटै सेट कपडा लगाउनु भएको छ। ए, यता चौपारी शीतल रहेछ। म चाहिँ यता छु, नानीहरू उता पर खेल्दैछन्, आनन्द छ। क्या मजाको शीतल मन्दिरको पछाडि मजाले यहाँनिर क्या शीतल आइरहेछ। ल, को होला आमाहरू कस्तो नाच्नु भएको छ टिकटक। मस्तको शीतल छ। हामी उता बसेर म फेरि अलि त्यो हाई स्पिड बोल्न पनि मन लागेको छैन, किन भन्दाखेरि खाँसी लागेछ है साथीहरू। तर जे होस् आनन्द आएछ मजाको। झन्डा यता झन्डा फरर रमाइलो। आहा, यताबाट देखिन्छ होला कि? ए, यताबाट देखिँदो रहेछ त यो बुटोलको। हेर त, आऊ त, यता रहेछ। ल, आमा बाटीहरू रिहर्सल हुँदैछ यतातिर। यताबाट देखिँदो रहेछ कि यहाँ बुटोलको भ्यू। हेर त। ए, यो हिल पार्क हो क्या यो? हँ, यो हिल पार्क त होइन, यो होइन हो, खोइ होइन।
टाढै आएको थियौँ किन?
यहाँबाट चाहिँ बटौली देखिँदो रहेछ कि है। ए, यति धेरै जङ्गलबाट माथि। डब्बामा त आधी घन्टा त अब यसो हेरेको 25 भएको थियो, 25-30 मिनट त लाग्दो रहेछ के। यता अम्लाको बुट्टा ठ्याक्कै यहाँबाट भ्यू देखिँदो रहेछ बुटोल। यहाँ पछाडि मन्दिरको पछाडिबाट अलिअलि यता पाल्पाको भ्यूहरू देखिँदो रहेछ। यता पर पर चाहिँ तान्छ नि यता यता कता हो। अनि उता गयो भने बुटोलको भ्यू। कस्तो लाग्यो तिमीलाई आज? आनन्द छ होइन? अब त्यही हो, भन्टाङ भुन्टुङ उता खेलिरहेछन्, हामीहरू अब यता डब्बाको होइन। गइन्छ कि गइन्छ। ऊ मामाले नानीहरूलाई लिएर आउनुभयो। जे होस् के त्यति केयरिङ त गरेकै हो कि है। यसो होइन, आरामले कति शीतल हावा। ल, यहाँ आमा पार्टीहरूले अझै सकाउनु भयो छैन नाचेर। ए, यहीँ शीतल रहेछ यार, यहीँ बसौँ भुइँमा त आनन्दले। यहीँ शीतल रहेछ त, यस्तो आनन्द। ल, उहाँ दाङतिरबाट आउनुभयो रहेछ आमा पार्टीहरू, मगर ग्रुपहरू रमाइलो गरेर जानुभयो। यस्तो शीतल शीतल यो ठाउँमा बसेको बसै। हामी त यहाँ चौपारीमा केटाकेटी कता छन् खेल्न गएछन्। यस खोइ यहीँ दिनभरि बस्न मन लाग्ने गराउँछ क्या हो। 4 दिनको रहेछ एक्सपायर डेट। 4 दिन यहीँ सुतेर जान्छ। कति त्यसरी भाइले बुहारीलाई लौ होइन गायब गराएको अवस्था। कति आनन्द आएको कि यो ठाउँलाई त छोड्नै मन लागेन त बरै। यस्तो आनन्द पिसफुल छ के। यहाँ जिपलाइन सर अब ओहो सर सकियो त्यतिसम्म। उहाँ तलसम्म रहेछ, ऊ पारीसम्म रहेछ क्या क्या न। आँटिलो मान्छेले यस्तो खेल्ने अरे, यो कसरी खेल्ने होला है। ल, टिकट पनि लिइसक्यो। ल, जुत्ता ए चप्पल निकाल्नुपर्छ क्या हो? पर्दैन होइन, निकाल झर्ला। सक्छौ? ए बाफ्रे। ओइ ढुकढुक नो ढुकढुक।
मलाई डर लाग्छ, उसलाई डर लागेन। Best of luck. ओहो, अरे हेर, आँट गरेकै हो। राम्रोसँग समात है, कतातिर समात्ने भन्नु। अरे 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 अरे। गयो। ल, म चाहिँ यता नानी आउँदैछ, म यहाँ कुरेर बसिरहेको छु। कसरी कस्तो लाग्यो? डर लागेन? ओहो बाफरे, ब्रेभ गर्ल। ल अब त्यहाँ यो यसमा उफ्रिन भनेर केटाकेटीहरू, ल दुईजना दिदीबहिनीहरू उफ्रिरहेछन्, हामी चाहिँ यता बसिरहेछौँ यता शीतलमा। केटाकेटी भुलाउनलाई दिनभरि आनन्द रहेछ होइन, घरि यता घरि उता, शीतल ठाउँ। ल अब यहाँ मन्दिरलाई बिदाई गरेर हामी फर्किन थालेछौँ। अह, मामालाई छोड्दै, मामालाई नछोड्ने मान्छे हो। ल ल ल, आहा, ल आरामले है। दिवाना, आज कस्तो भयो हाम्रो दिन?
कस्तो लाग्यो तिमीलाई दिउन?
हँ, यता हेर त, मामा पाएपछि मक्ख मान्छे है। अब शीतल खाएर गर्मीतिर अब झऱ्यौँ तराईको गर्मीमा। दिन बिहान आएर दिनभरि बसेर साँझ फर्किने जस्तो रहेछ होइन। अब कता हो? उताबाट रहेछ। अब यहाँ कामाख्या देवी लुम्बिनी केबुल कारमा चढ्न थाल्यौँ फेरि कामाख्या देवी मन्दिरलाई छोडेर। खोइ ए अगाडि गइसक्यो। हामी इनसाइड भयौँ।
के राख्नुहुन्छ?
त्यहीँ राख, अब चाहिन्न होला, त्यही पनि राख।
यो छिटो चल्नुहोस् भाइ, छिटो चल्नुहोस् यो। अब यो अटोमेटिक बन्द हुन्छ नि थाहा होला नि।
हजुर भयो गुरु। आइया माइजूले डराइ डराइ पनि डराएको छैन भन्नु कि अझै अघि
अलि हावा। ऊ पाड्यो।
पाद्यो फेरि
पाड्यो, यसले पाड्यो।
घुर्र गरेको हो कि त्यो पादेको होइन।
पाड्यो पाड्यो।
ओह्रालो केही खाँदा खान्न, चल्दा चल्न, बोल्दा बोल्दैन, नझर्दा झरेपछि।
आया
अनि किन बोल्नु भयो त हजुर?
छोरो छोरोले हँसाउँछन्।
सबै
सानी कस्तो बल्ल शीतल आयो है। तर मजाको भ्यू क्या हरियो होइन यता
लुम्बिनी भ्यू पनि आइसक्यो बाबा, यसलाई मिक्स गर्नु। उए हावामा उड्यो।
हावा उड्यो, ए उडेछ। सुप बाई बाई जाऊँ। चटपटे अरे लौ, चटपटे खान आयौँ मोटे दिदीका।
नपिरो बनाउनु ल कि नपिरो बनाउनु।
हँ पिरोवाला हो, खाऊँ न कस्तो हुने रहेछ।
अँ, तिन ठाउँ बनाउनु।
अब हामी भाइरल दिदीको मोटी दिदीको चटपटे खान लगाएको। आहा। अनि साथीहरू आज यसरी नै बित्यो हाम्रो दिनहरू होइन। नानीहरूलाई यसो बाहिर बिदाको बेलामा कहिलेकाहीँ घुम्नु लिएर जाउँ। पहिला उता नुवाकोटको केबुल कार त म चढिरहेको थिएँ, अनि उता बुहारी नानीले चाहिँ यो केबुल कारै नचढेको रहेछ। अनि त्यही भएर उसलाई पनि यसो घुमाउन लिएर जाउँ भनेर यता लुम्बिनी केबुल कार लिएर गएको थियौँ। अनि रमाइलो भयो। अनि तर ऊ चाहिँ धेरै डरायो होइन, डरायो पनि यस्तो उसको एक्सपिरियन्स चाहिँ नडराए जस्तो गरेर रहेछ जाँदाखेरि। अनि आउँदाखेरि त दिदी कस्तो डर लाग्यो भन्दै थियो। त्यही पनि फर्स्ट टाइम हो, सबैलाई डर लागिहाल्छ, तर मलाई पनि डर त लागिरहेको थियो। उता नुवाकोटको भन्दा र मनोकामनाको भन्दा अलि लामो जस्तो लाग्यो कि साथीहरू। अनि यस्तै हो, सबै कुराको चाहिँ एउटा ऊ लिनुपर्छ होइन, एडभेन्चर जस्तै भयो। जे होस्, समग्रमा रमाइलो नै भयो नानीहरूसँग घुमघाम। अनि यति भन्दै आजको भिडियो, मेरो भिडियो चाहिँको भ्लग जसले अन्तिमसम्म हेराइदिनु भयो, तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद, आभारी छु म, धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने यसो लाइक पनि गरिदिनु होला। अनि पुरानो साथीहरू, नयाँ साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट म अन्तिममा बिदाई लिन चाहेँ। Bye bye, see you in next vlog video. अनि भ्लगका साथमा आउनेछु होइन। त्यति बेलासम्मलाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै बाई बाई, टेक केयर साथीहरू।